बाणगंगा नगरपालिका 8 स्थित मायादेवी रंगशालामा आगामी मंसिर 5 देखि 17 गतेसम्म सञ्चालन हुने प्रथम कपिलवस्तु कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी 2082 को तयारी हालसम्म भौतिक 20% पूरा भएको आयोजकले जनाएको छ। उद्योग व्यापार संघ कपिलवस्तुले पहिलो पटक आयोजना गर्न लागेको महोत्सव प्रति स्थानीयवासीले उत्साह व्यक्त गर्दै स्वागत समेत गरेका छन्। महोत्सवको उद्देश्य स्थानीय संस्कृतिको संरक्षण, समुदायबीच एकता प्रवर्धन तथा पर्यटन प्रवर्धन गर्नु रहेको संघका अध्यक्ष खिमानन्द पौडेल कोपिलले बताउनुभयो। संघका अध्यक्ष कोपिलका अनुसार महोत्सवमा मेला, प्रदर्शनी, कला संस्कृति प्रस्तुति, प्रतियोगिता र मनोरञ्जनात्मक कार्यक्रम मार्फत कपिलवस्तुको ऐतिहासिक तथा सांस्कृतिक पहिचान उजागर गरिनेछ। विभिन्न सङ्घ संस्था र स्थानीय पक्षहरूको सक्रिय सहभागिता रहने अपेक्षा गरिएको छ। मायादेवी रंगशाला महत्त्वपूर्ण भए पनि विकासमा पछि पर्नु दुःखद रहेको उल्लेख गर्दै वडा नम्बर 8 का वडा सदस्य शैलेन्द्र बेलवासीले महोत्सवले यस स्थानलाई देशभर चिनाउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
छ र यसलाई अझ परिमार्जित गर्दै राम्रो अन्तर्राष्ट्रिय स्तरको खेलकुद ग्राउन्ड बनाउने योजना हाम्रो यस वडाको छ र यस महोत्सवलाई सफल पार्नको निम्ति सम्पूर्ण यस वडावासी लगायत सम्पूर्णलाई र हाम्रो यस वडाको तर्फबाट पनि भरपुर सहयोग र साथ सपोर्ट रहनेछ र यसलाई सफलता बनाएर एउटा ऐतिहासिक यो औद्योगिक प्रदर्शनी मेला बनाउन हामी सबै हातेमालो गर्दै अगाडि बढ्नेछौँ। हस्, धन्यवाद।
कपिलवस्तु नागरिक समाजका पूर्व अध्यक्ष दोलख बहादुर पछाईले दीर्घकालदेखि उपेक्षित मायादेवी रंगशालालाई महोत्सवले नयाँ परिचय दिलाउने विश्वास व्यक्त गर्दै सबैलाई अवलोकनका लागि आग्रह गर्नुभयो।
यो ठाउँ अत्यन्तै पछि परेको र अत्यन्त यो सबैको नजरबाट चाहिँ ओझेलमा परेकोलाई यसलाई चाहिँ उजागर गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण यो मेला लाग्दैछ। यो मेलालाई एकचोटि सबैले अवलोकन गरेर आफ्ना सुझाव सल्लाह सहयोग गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
2070 सालको कपिलवस्तु डान्स आइडल विजेता विजय सारू मगरले महोत्सवलाई भव्य र सभ्य बनाउन सबै क्षेत्रको साथ आवश्यक रहेको बताउनुभयो।
हाम्रो प्रथम कपिलवस्तु महोत्सव व्यापार मेला हुँदैछ। त्यसकारण सम्पूर्ण हाम्रो कपिलवस्तुका जति पनि हुन्छ दर्शकवृन्द जनताहरू, मेरो साथीहरू होइन, मलाई चिन्नुभएको सबैजना आइदिनु होला। यो मेला चाहिँ एकदम सक्सेस र भव्य सभ्य गराउने हो। हाम्रो कपिलवस्तु कला केन्द्र र मेरो होल टिमबाट एकदम यहाँ हाम्रो अर्गनाइजर, हाम्रो टिमलाई एकदम धेरै साथ र सपोर्ट हुनेछ। मैले चाहिँ 100% सुरुदेखि अन्तिमसम्म यहाँनिर चाहिँ मेलामा म सपोर्ट र साथ।
स्थानीय युवा किरण पन्थीले मंसिर 5 देखि 17 गतेसम्म चल्ने महोत्सवमा उपस्थित हुन तथा सम्पूर्णमा सहयोग गर्न आग्रह गर्नुभयो।
प्रथम व्यापार मेला सभ्य तथा भव्य रूपले सम्पन्न गर्नको लागि तपाईहरुको माया र साथको आवश्यकता छ। आशा छ तपाईहरुले साथ र सपोर्ट देखाउनुहुनेछ भन्दै हाम्रो यस मेला चाहिँ मंसिर ५ गतेदेखि 17 गतेसम्म विविध सांस्कृतिक कार्यक्रमसँग सम्पन्न हुने भएको छ। कृपया तपाईहरु आउनुहोस्, तपाईको फ्यामिलीसँग तपाईलाई हाम्रो मेलामा स्वागत छ।
महोत्सवमा स्थानीय उत्पादन, हस्तकला, कृषि सामग्री, प्रविधि, घरेलु उद्योग, मनोरञ्जन तथा संस्कृतिको प्रदर्शन गर्ने तयारी भइरहेको आयोजकले जनाएको छ। महोत्सवबाट स्थानीय उद्योगी, व्यापारी, किसान, उद्यमी तथा सर्वसाधारणबीच आपसी सहकार्य र सम्बन्ध सुदृढ हुने विश्वास राखिएको छ।